के भन्न चाहन्छु भने यहाँ हाम्रो चाहिँ एउटा स्याङ्जा जिल्लाको नै एउटा चाहिँ रमणीय ठाउँ जस्तो छ कि यो है।
हजुर हजुर हजुर
एकदम रमाइलो ठाउँ छ। त्यसो भएर चाहिँ सबै चाहिँ यहाँ आएर घुमघाम गर्ने, रमाइलो गर्ने, त्यसरी चाहिँ एउटा चाहिँ राम्रो ठाउँ छ।
हजुर हजुर
त्यो भएर सबै आइदिएर घुमिदिएर जानुभयो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
हजुर। हस्, धन्यवाद। ल आज फ्यामिली प्याक भारकोटको यात्रा। कता गइन् छोरी?
छोरी।
बल्ल बल्ल आइयो, आउँदा खिच्न मिलेन, त्यसैले चाहिँ लगभग अब हामी आइसकेका छौँ। अगाडि टोटल्ली अफरोड बाटो छ र हामी भारकोट स्तूपामा आएका छौँ। ढडुवाबाट देखिने स्तूपा हो क्या यो। ल राम्रोसँग है बाबु। ल लत्रे पिपलबाट आएको हजुर स्तूपा घुम्नलाई। ल अब ल फाइनल्ली गाइज भन त, ल हामी कहाँ आइपुग्यो? ल बालुवा पनि खेल्छन्। हामी कहाँ आएको अरे आज? कहाँ आएको अरे बाबु तिमी? सम्झेछौ? सम्झेछौ यो ठाउँको नाम? यता हेर। ल भारकोट भनेको यही गाउँ हो साथीहरू, देख्न सक्नुहुन्छ। ओहो रमाइलो आइरहेछ के अरे होइन?
एकदमै रमाइलो। ल बाबु त्यसरी हाँस्नु सानी बहिनी डर्छ है, बहिनी डर्छ, धेरै धेरै चर्छ।
यता हेर छोरी, ओ कान्छी यता हेर।
पापालाई हेर। हाई, हामी चाहिँ के अरे यो ठाउँको नाम?
भारकोट स्तूपा
भारकोट स्तूपामा हामी पिङ खेल्दै गरेको अवस्था।
अवस्था छ।
छोरी उता हेर न, भारकोट भनिदेऊ, भारकोट भन। चाहिँ चाहिँ बाबु चाहिँ चाहिँ भ।
हजुर अर्को पिङमा जाम्ला नि, आउन एकछिन शीतलमा बसौँ कि है, शीतलमा बस्ने। र प्रतीक्षालय पनि कति राम्रो छ कि होइन? ल जाम जाम जाम, ल ल जाम।
नबजाऊ भन। हो तँलाई त्यही भएर यसलाई चाहिँ होस्।
हजुर अब मन्दिरमा जाम है। फुच्ची हामी कहाँ जाने रे? ओ कान्छी मन्दिरमा जाने हो?
भारकोट भन,
हो जाने होस्, जाने होस्, हुन्छ
मन्दिर भन, गुम्बा भन, हस् भन, गुम्बा भन।
ल जाम बाबु।
यसलाई पनि बालु हेर्नु पर्ने।
रमाइलो छ, रमाइलो छ। हाम्रो गेटबाट इन्ट्री, नयाँ मर्मत हुँदैछ। आन्तरिक पर्यटकहरू पनि आएको अवस्था छ। यति रमाइलो।
आइया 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 आइया।
आया मन्दिर स्तूप।
कहाँ छ यो छोरी? माता छैन यहाँ।
हजुर।
आउने त आन्तरिक नै हो, बाहिरको त अब।
हजुर।
बाहिरको चाहिँ अब अलिकति प्रचार प्रसारमा बढी उस गऱ्यो भने आउला।
हजुर हजुर हो, हाम्रो उता गाउँबाट पनि राम्रो देखिन्छ।
हजुर
अनि त्यसपछि चाहिँ आज परिवारलाई लिएर जाउँ न, घुमाउँ कस्तो रहेछ भनेर चाहिँ लिएर आएको, एकदम रमाइलो लाग्यो।
हजुर।
टुरिस्ट।
ओइ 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 के हो? ओ ल्याऊ पापालाई ल्याऊ, ल्याऊ न, ल्याऊ ल्याऊ ल्याऊ।
नयाँ मन्दिर हो के त्यो? त्यो त्यहाँ राख्ने हो कि भित्र? ट्याङ्की कति लिटरको होला यो?
10,000 लिटर होला। मूर्ति यहाँ हाल्दै हुनु रहेछ। ल लिएँ तिमीले लिए।
बोका हुन्छ।
र यता पेन्टिङ गर्दै गरेको अवस्था छ।
सब भाँचेर छोडिदिए रहेछ अहिले बनाएको कि।
ए हजुर हजुर हजुर। ओहो
पेट दुख्यो, खुट्टा दुख्यो।
अभि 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 आऊ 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 पापासँग आऊ ल, दकुर्दै आउनु ल। धेरै बेच्ने नत। ए लोटिन छोरी लोटिन लोटिन, उठ्यो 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 उठ्यो, केही नि भएको छैन होइन। बिस्तारै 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 भयो कि अब पसिना आउँछ भाइ, ठिक छ। गैया भनेको यता पऱ्यो बुवा होइन, तल पऱ्यो गैया गाउँ।
यो तल तल पुलमा चाहिँ पारीको
सुस्त हिँड है।
हजुर हजुर। र पुलमा हजुर हजुर गाउँ यता।
नाम चाहिँ तल साइडमा
र वास्तविक हाम्रो भारकोट गाउँ भनेको यो पर्दछ।
यो चाहिँ हजुर
र यो हाम्रो पुतली बजार वडा नम्बर 7 मा पर्दछ।
हजुर 7। हजुर
र आज हामी परिवार घुम्दै आएको बेला
हजुर
उहाँ चाहिँ स्तूपाको
चाहिँ हाम्रो यहाँ अध्यक्षज्यू,
हजुर
अध्यक्ष हुनुहुन्छ है उहाँ।
हजुर यो स्तूपाको अध्यक्षज्यूसँग हामी चाहिँ भेट हुन पुग्यौँ, खुसी पनि लाग्यो।
हजुर। खुसी लाग्यो।
र नमस्कार हजुर।
नमस्कार नमस्कार,
र हाम्रो अध्यक्षज्यूको परिचयबाट सुरु गरौँ।
धन्यवाद, नमस्कार। मेरो नाम आइबहादुर गुरुङ हो।
हजुर
मेरो जन्मस्थल यहीँ भारकोट, पहिला ठुलाडी गाविस वडा नम्बर 6, हाल चाहिँ पुतली बजार नगरपालिका वडा नम्बर 7 पर्छ।
हजुर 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 हजुर
र चाहिँ हामी चाहिँ अहिले खास यहाँ भारकोटबाट हामी आफ्नो व्यापारको लागि हामी चाहिँ अब पोखरातिर गएर बसेका छौँ।
हजुर। आज यो भारकोट को विषयमा केही कुराहरू यहाँबाट चाहिँ जानकारी पाऊँ।
यो स्तूप 2075 सालमा यहाँको साथीभाइ युवाहरूले चाहिँ एउटा मन के अरे सोच बनाएर एउटा कल्पना गरेर स्तूप बनाऊ र चाहिँ बाहिरी पर्यटक आन्तरिक पर्यटक घुम्ने एउटा स्थल बनाऊ होइन, धार्मिक स्थल पनि र पर्यटक घुम्ने स्थल बनाऊ भन्ने एउटा सोचले चाहिँ कल्पना गरेर त्यो स्थापना गरेर पुतली बजार नगरपालिका र यहाँको गाउँको सहभागितामा नेपाल सरकारबाट 75%, पुतली बजार नगरपालिकाबाट 30% र 20% चाहिँ गाउँको सहभागितामा स्तूपको टेन्डर नगरपालिकाले गरेको होइन।
हजुर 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 हजुर
र टेन्डर चाहिँ नगरपालिकाको चाहिँ के थियो भने एउटा हेलिप्याड र पार्किङ, स्तूपा र ध्यान केन्द्र र गार्डन, यिनीहरू चाहिँ नगरपालिकाको टेन्डरबाट भइसक्यो र नगरपालिकाको चाहिँ अब सम्पन्न भइसकेछ।
हजुर। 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 हजुर।
र अरू संरचना चाहिँ अब जस्तै अब यो सिँढी चाहिँ, यो चाहिँ वाल, यो चाहिँ पानीको फोहोरा बनाउने, यसमा चाहिँ अब हामीले दान गरेको जुन चन्दादाताको नाम लेख्नको, मार्बलमा लेख्नको लागि यो चाहिँ हामीले बनाएका छौँ।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
र यो चाहिँ यो लोदो झुन्डाउनको लागि यो पाइपहरू, यो चारवटा मूर्ति चाहिँ हामीले
हजुर हजुर। हजुर।
नै ल्याएर हामीले नै बनाएको हो।
हजुर।
र यहाँ खानेपानीको व्यवस्था थिएन, खानेपानी पनि हामीले तानेर पहिला चाहिँ गाउँमा ल्याएको पानी तानेको थियो भने फेरि त्यसले अलि नपुग्दैन जस्तो भएर अहिले तल पहिलाको हाम्रो कुवाबाट फेरि तानेर खानेपानीको चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ।
हजुर। हजुर। हजुर।
अझै यहाँ गर्ने कुराहरू धेरै छन्।
हजुर।
आज चाहिँ अन्तिम मूर्ति चाहिँ पुरा भएको थिएन। अन्तिम मूर्ति हामीले राख्नको लागि आज हामीले गुरुलाई लिएर आएको छौँ। अब त्यो चाहिँ अब हामी राखेर चाहिँ अब हामी फर्किने भन्दैछ, यस्तै छ।
हजुर।
र म के भन्न चाहन्छु भने यहाँ हाम्रो चाहिँ एउटा स्याङ्जा जिल्लाको नै एउटा चाहिँ रमणीय ठाउँ जस्तो छ कि यो है, एकदम रमाइलो ठाउँ छ।
हजुर। हजुर हजुर।
त्यसो भएर चाहिँ सबै चाहिँ यहाँ आएर घुमघाम गर्ने, रमाइलो गर्ने होइन।
हजुर। हजुर।
त्यसरी चाहिँ एउटा चाहिँ राम्रो ठाउँ छ। त्यो भएर सबै आइदिएर घुमिदिएर जानुभयो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
हजुर। हस्, धन्यवाद। र आज हाम्रो भार्कोट स्टुपामा हाम्रो एउटा मूर्ति चाहिँ राख्न लाउनु भएको छ।
जसो त्यति त फल्नै पर्ने हो।
फल्नै पर्ने भयो।
त्यति नफाले त उपाय नै छैन।
हो।
यता जानु त धेरै उता जाने हो भने यो यहाँ बस्नु पर्यो नि त।
ए हजुर हजुर हजुर।
अब त्यो मिलाउनु पर्यो नि त, त्यो के अरे फेस मिलाउनु पर्यो कि फेस मिलाउनु लागि त फेस खोल्नै पर्यो, ढाकेर त मिल्दैन।
हो। हजुर हजुर हजुर। हजुर, बरोबर। हजुर।
के चिप्यो होला? हिँड हिँड।
आऊ आऊ जाम, फोटो खिच्ने है।
अय्या बाबु इभान आऊ न,
आऊ आऊ के जाने अब,
अब जाने हो, आऊ यहाँ फोटो खिचेर आऊ।
भोक पनि लाग्यो होला। फोटो ल आऊ आऊ। के होला
अय्या
के होला?
म गाह्रो भयो, फोटो दुखो हो। यो इभान छिटो आऊ। यसलाई त हामी कहाँ आएको बाबु? फोटो अरे।
फोटो। दादा भन न, इभान नभन,
दादा
आउनुहोस् भन।
दादा आउनु होइन, फोटो खिच्न आउनु होइन।
रनिङ गरेर त नन स्टप ल।
रनिङ गरेर आऊ भनेको यहाँ रनिङ हुँदैछ।
ओहो
तपाईँ रनिङ गरेर देखाइदियो। Running running running
ओहो, थकै लाग्यो? लागेन? यता हेर त, यता हेर त, लाग्यो कि लागेन थाहा हुन्छ।
हेर्नु भन्नु कति रमाइलो भयो है छोरी आज है।
ल ल ल, यता हेर।
20 मिनट पो आयो क्या है आउन त।
आइयो होला 20 मिनट लगभग।
हामी चाहिँ स्तूपबाट फर्किँदै गरेको अवस्था छ।
यहाँ देखाऊ है तल बाटो। झर्न सजिलो हुन्छ कि चढ्नुभन्दा होइन, कति गाह्रो भएको थियो अहिले।
यस्तो हो, माथि उकालो लाग्दा
झर्न पनि गाह्रो हुन्छ हुन त, अहिले लोड भएर हो कि हामी
ज्यान जति सबै पछाडि हुन्छ नि त उकालोमा, ओह्रालोमा त ट्याक्क अगाडि अगाडि हुन्छ।
तिमीले साइकल चलाउन सक्छौ बाबु यस्तोमा? अगाडि हेर न बाबु, तिमीले किन हो? अगाडि र अगाडि हेर न। अहिले फेरि फ्यामिली प्याकै पुर्लुङ्ग पारिएला।
मलाई चलाउन दिनु बाइक। बाइक चलाउनु।
बाबु एउटा गीत आउनु त ल। खुट्टा जाला है कस्तो तिम्रो विचार गर।
पैसा
नजिकै रहेछ। ओहो मेरो भाइ दाजु नमस्कार है, नमस्कार। ऐसेलु खानको लागि माथि भार्कोटतिर गएको थिएँ घुम्न।
कहाँ गएर? माथि बाटो कस्तो छ?
ठिक छ।
जाने
ल ल ऐसेलु खाना धर त्यसो भए।
अन्त सानीले नै आइसक्यो खान्छु।
अनि हजुरहरू आज यता कताबाट?
बिहान मैले ऐसेलु देखेको थिएँ।
हजुर, ए बिहान देख्नुभएको, अहिले खाना आउनुभएको अनि?
यहाँ त कम रहेछ क्या।
ल हाम्रो मिलन भाइ र दाजु चाहिँ यता ऐसेलु खानको लागि बाँसपुरको डाँडाको फेदीमा होइन, नयाँ बजारबाट माथि आएको अवस्था छ र हामी पनि बाटोमा भेट्दै गर्दा होइन लौ न त सबैजना मिलेर खाउँ भनेर अब यी बच्चा बच्चीहरूले नि टिप्दैछन्।
नयाँ बजारबाट। सब मिलेर
मैले थाहा टिपेँ।
ल ल बाबु ऐसेलु।
खाऊ।
ल खाऊ फुच्ची।
यताबाट आऊ, त्यो काँडाबाट नआऊ।
ल ल ल ल
ल बुवासँग
उता।
ल खाऊ, सबै खाऊ। यहाँ माथि।
हजुर तिमीले पनि टिप्छौ र? टिप्न सक्दिनँ होला, टिप नि त ल, टिप। अथु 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 अथु।
ए खाँडा कोप्यो कोप्यो छोरीलाई।
ल ल ए बाबु ल।
अब चाहिँ साथीहरू हामी चाहिँ ऐसेलु खाएर चाहिँ एकदम मिठो थियो ऐसेलु। हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
नयाँ बजार भन पऱ्यो यो नयाँ बजार त पुरानो नै हो।
यो चाहिँ नयाँ बजार हो, ठाउँ चाहिँ नयाँ बजार हो, तर घरहरू चाहिँ पुरानै छ।
पहिलाको भन्दा धेरै परिवर्तन त धेरै भइसकेको छ, तर त्यस पछाडि विकास चाहिँ हाम्रो हुन सकेको छैन यो ठाउँमा, किनभने किनबेच धेरै कम मात्रामा छ। किनेर ट्याक्कै किनेर बेच्ने भन्ने यहाँ चाहिँ खेतीपाती कृषिमा
पहिलाको फेमस बजार चाहिँ यही थियो,
मात्रै बढी अब आकर्षण भएको भएर होइन, सबै
हिले बजार।
भएकोले बस्ती बस्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था छ। र अब हाम्रो खाना खाने आएको अवस्था छ। अब
यो चाहिँ हाम्रो खाजा खाने घर आयो।
हो, उत्तम दाई पुरा होइन दर्शक बनेर बसिरहेको अवस्था छ र हामी चाहिँ यहाँ जक्सन खाजा खानको लागि आउँदै गरेको। ल सबैलाई नमस्कार छ है हजुर। र हाम्रो दाजुहरू सबैजना यहाँ रमाइलो गर्दै लुडो खेल्दै। अनि के छ आजको आम्दानी के कति भयो दाजु?
आम्दानी भर्खर आउँदैछु म गेम।
हो र? ए र अनि धमाधम विशाल भाइ ठिकै छ?
स्टिचिङ भइरहेको क्या।
सरी यार, मैले त हात मिलाउने बिर्सेछु। के छ खान्छ?
ठिक छ दाजु।
ल हस् हजुर, ल रमाइलो छ, कहिलेकाहीँ आउने, बोर्ड खेल्ने, लुडो खेल्ने ठाउँ जक्सन हाम्रो यो नै। हाम्रो खाजा पनि आएको अवस्था छ, चाउमिन। र हामी ए यता त पुरा सुरु भइसक्यो।
सुरु भइसकेको छोरी।
सुरु भइसक्यो छोरीको त।
कस्तो छ? कस्तो छ सानो? चाउमिन कस्तो छ?
कस्तो छ चाउमिन?
मिठो छ भन न।
ल हाम्रो चाउमिन लिएर आइसकेको अवस्था।
खाऊ खाऊ, मैले दिन्छु है।
ल सुरु गरौँ, ल सुरु गरौँ। यस्तो पुरा चाउमिनमा मुङको दाल मिठो लाग्छ।
ला मुङ चाउमिन।
ल ठिक छ, ल सुरु गर ल खाऊँ।
चलाउँदैन बाबुले। बाइक चलाउनु स्कुटर चलाउनु सक्दैन।
बटर फेस बेच्ने बटर है फेरि। अगाडि हेर, अगाडि।
अब छोडिदिने त्यहाँ छोरी चाहिँ ठुलो भइसक्यो त, गाडी चलाउनु सक्ने भइसक्यो। मैले त अहिलेसम्म स्कुटर पनि चलाउनु सक्दिनँ, साइकल पनि सक्दिनँ।
चला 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 ढुक्क चला।
बाइक चलाउ।
चला चला चला।
चलाउँछु
बिस्तारै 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 बिस्तारै। कुदाउ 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 कुदाउ। के छ भाइ? ल चलाउन सकियो बुलेट बाइक होइन? सकियो नि, चलाइयो। कस्तो अनुभव भयो? रमाइलो भयो?
अझै माथि।
ल र हामी घरमा आइपुग्यो र आजलाई चाहिँ हाम्रो भिडियो यहीँ समाप्त गर्न गइरहेका छौँ।
गएको छ। बाई
नमस्कार। ल बाई बाई गर, नमस्ते गर,
बाई बाई गर, इभा बाई गर, बाई। इभाले पनि बाई गर, बाई गर छोरी।
बाई बाई गर छोरी।